छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले पो भए कि क्या हो। ल, मेरो श्रीमान चाहिँ आलु बोक्दै हुनुहुन्छ। गाइज, हाम्रो चाहिँ नास्ता खाने बेला भयो दिउँसोको, भर्खर आलुहरू खनेर। हेलो, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरूलाई। अनि मेरो भ्लग चाहिँ अब बिहान बिहानैदेखि मैले स्टार्ट गरिसकेको छु। सम्पूर्णलाई यही जानकारी गराउँदै मेरो आजको कन्टेन्ट भनेको चाहिँ यही आलुबारीकै रहनेछ। बिहानी पखदेखि नै हामी चाहिँ आलुबारीमा बुढाबुढी आलु खन्नतर्फ लागेको छौँ, किनभने मौसमले पनि साथ दिएको छ। त्यस कारणले गर्दा बिहानैदेखि नै हामी चाहिँ यसरी चट्ट जोडी मिलेर काम गर्छौँ। अहिलेको हालमा चाहिँ हजुरहरूलाई डाँडा काँडा पारी पारीको नजरा सट्ट घुमाएर देखाउँदैछु गाइज। अनि यस्तै छ होइन। अनि चिया पानी पिउनु भयो हजुरहरू? पक्कै पिउनु भयो होला, आफ्नो आफ्नो कामकाजमा लागिसक्नु भयो होला। हाम्रो पनि त्यही हो। आजको दिनहरू दिनचर्याहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ, मेरो त हजुरहरूलाई भनिहालेँ होइन। आजको दिनहरू हजुरहरूको पनि शुभ शुभ बितोस्, हाम्रो पनि शुभ शुभ बितोस्, यही भन्न चाहन्छु। अहिलेको हालमा हामीले चाहिँ बिहान बिहानै हेर्न सक्नुहुन्छ। अहिले हाम्रो ठाउँमा चाहिँ आलु खन्ने मात्रै कामहरू छ नि त, अनि त्यस कारणले गर्दाखेरि यसमै लागि पर्नुपर्ने हुन्छ। मकैको धान चामलहरू फुट्न लागिसक्यो। अनि अब यो मकैको धान चामल फुटेपछि चाहिँ मार्गी लाग्न पनि सुरु हुन्छ नि त, अनि अलिक चाँडो चाँडो गर्नुपर्ने। खोइ यस्तै हो गर्दै भन्दै लाँदा चाँडो त के हुन्थ्यो। अनि यो पुछारदेखिको हामीले खन्दै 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 निकालेको। मेरो औँलीले नै तपाईँहरूलाई चाहिँ यसो देखाउँदैछु, देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब सट्ट लाएर चाहिँ यता यहाँ टार भयो, अनि यता यता अब यस्तै छ। कस्तो दामी ढुकुर पनि बसिरहेछ हौ। हस् त, केही छिनमा भेटौँ। मेरो बुढा खन्दै हुनुहुन्छ, म पनि खन्ने। गाइस, हामी चाहिँ बिहानको मेलोबाट अब निस्किनु आँटेको। अहिलेको हालको चाहिँ यति आलु खनियो। खुम्ले किराले आलुहरू पनि सबै सत्यानाश बनाएको छ। अब यस्तै भए पनि स्याहार्नु पर्ने हुन्छ, वर्ष दिनको खेती। कुखुराहरू पनि सँगसँगै पो आउँछ नि त। खुम्ले किरा चाहिँ बजाउँदैछ जे होस्। ब्युटी पोथी ह्यान्डसम भाले, त्यसो त म जहिले भन्दै नै आएको छु नि। अब गएर सब्जी पकाउनु पर्छ। ल, मेरो श्रीमान चाहिँ आलु बोक्दै हुनुहुन्छ। अब चाहिँ घरमा गएर सब्जीहरू यसो पकाइ तुल्याइ गर्नुपर्ने। छोरीलाई खाना चाहिँ बसाएँ भनेको उठाइराखेको थिएँ। अहिले केटाकेटीहरू लामो सुत्छ नि त। हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ क्वालिटी क्वालिटीको आलु यसरी छुट्याएन, खन्दाखेरि नै यसरी छुट्याएन भने पछि बेचबिखन गर्दाखेरि चाहिँ गाइजहरू एकदम गाह्रो हुन्छ कि, लिनु मान्दैन नि त। अलिक राम्रै आलुहरू बिउमा पनि अब जान्छ। हामी चाहिँ यो सब आलु चाहिँ के गर्छौँ भने बेचबिखनै हो। आफूलाई चाहिने चाहिँ हामी बिउ राख्छौँ, अनि सबै हामी बेच्छौँ, बिउमा चलाउँछौँ भनौँ न। अनि यसपालि आलुले घाटा लगाएको छ गाइज। सधैँ चाहिँ अब लाख लाखकै आमदामहरू आलुबाट चाहिँ हामी लिन्थ्यौँ नि त। मेन खेती भनेको आलु छ। अनि मेरोमा अलैँची पनि हुँदैन, धेरै टुसारो झर्छ र अलैँची चाहिँ नभएको। रोप्नुको यता उँधो उँधो तल्लो भेगतिर चाहिँ प्रायः रोप्नु भएको छ अलैँचीहरू पनि, तर टुसारोले गर्दा एकदम गाह्रो नहुने रहेछ। अनि यही आलु छ, यसबाटै अब मेरो चाहिँ आमदामहरू अलिअलि। यसपालि त खासै आलुले आमदाम दिएन। अब यतिको भए पनि फलेकै भन्नुपर्छ, किनकि मान्छेलाई जति नै भए पनि सन्तोक भनेको चाहिँ हुँदैन, सन्तोकै गर्नुपर्छ यतिको चाहिँ। आजको मौसम चाहिँ कति हेरौँ हेरौँ लाग्दो, दिनदिनै मकै बढेर यति बेला चाहिँ स्याट्टै आलु खनिहाल्नु पाए चाहिँ राम्रो हुने। अब खेतला लगाइएको छैन, मेरो बुढो भन्दै हुनुहुन्छ।
आलु खासै फलेको छैन। अब दुईजनाले बिस्तारै खन्दै गरौँ, खेतलाहरू नलगाउँ भन्दै हुनुहुन्छ। अनि अब बुढाको सरसल्लाह मान्नु पऱ्यो होइन, त्यही हो अब। अनि आलुबारीको मात्रै कन्टेन्टहरू मात्रै अब ल्याउँछ फल्नेले, कति रोप्दो रहेछ भन्ने खालको एक खालको उत्सुकता पनि मान्छेलाई हुन्छ नि त। अब तपाईँहरूले पनि एकै खालको कन्टेन्टको भिडियोहरू लगाइरहनु भयो भने पनि मलाई पनि चासो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ मेरो आलुबारी खेतीको बारेमा चाहिँ अलिकति हल्का जानकारी दिएको त्यही हो। अब सधैँको तुलनामा चाहिँ भएन आलु, अब सधैँ त लाख लाखै दाममा आलुको बिउहरू बेचिन्थ्यो, यसपालि चाहिँ अब गाह्रो भइरहेको छ गाइज। यही त हो, हामी यस्तै त हो ब्रो भनेको जस्तो होइन। मेरो सासु आमै पनि घाँस लिएर जाँदै हुनुहुँदो रहेछ। ऊ माथि जाँदै हुनुहुन्छ आमा। अब सब्जी पकाउने, त्यसपछि खाने माम, त्यसपछि फेरि मेलोमा जाने, यही हो रेगुलर मेरो काम चाहिँ यही हुने गरिया छ। अब काम नसिद्धिन्जेलसम्म चाहिँ विशेष कुरा चाहिँ गाइजहरू मेरोमा चाहिँ करेन्ट छैन, बेलुकादेखि नआएको, अनि ब्याट्री पनि मोबाइलमा चार्जहरू पनि छैन। अनि त्यसले गर्दा भिडियो पनि म खासै लिनु पाउँदिनँ होला। यति बेला पनि आएको छैन, करेन्ट नै छैन। गाइज हजुरहरूको किचनमा के सब्जी पाक्दैछ? मेरोमा चाहिँ बन्दाकोपी आलु पाक्नेवाला छ बिहानीको खानामा। अब अहिले मेलोबाट आइयो, अब यो काटेर रेडी गरेँ, चट्ट लाएर पकाउने। त्यसरी होइन नि, खोइ यता ल्याउ त। छोरीले उयो गर्नै जानेन, उडी गयो जम्मै मेरो क्युटेस पुस्ने।
यो पस्यो।
खै त रुवा खै यसरी पो त
ए
तिमीले नजानेको धेर पनि हुन्छ, त्यसरी पो त। अनि यहीँ उयो गरिदेऊ ल। गाइस हेर्नुहोस् न हौ, यो त बिकामै हुने रहेछ हौ यो खालको क्युटेस पुस्ने त। यो छोरीले अब स्कुल लाग्ने बेला भयो, टेन्सन गर्दैछ पुस्छु कि पुस्छु भनेर। एक बटा थियो यो जम्मै यो कभरै नलाग्ने रहेछ हेर्नुहोस् न। अनि मैले त यहाँनिर झन् ग्यास जान्छ होला भनेर यहाँ पोको पारेको त झन् उडी गएछ जम्मै, ए रिस उठ्ने।
म
गाइस हाम्रो चाहिँ नास्ता खाने बेला भयो दिउँसोको। भर्खर आलुहरू खनेर आएको, पानीले पनि गोद्यो, ठुलो पानी पऱ्यो नि त। अनि आज चाहिँ रहेको छ आम्मामा, यहाँ काटेको पनि परेछ। वाओ, ताजा ताजा कली खिले हम इसके दिवाने। पोटेटो खानु आँटेको खाजा हाम्रो आजको यही हो। यहाँ रहेको छ अचार, यो चाहिँ के को भन्नुहुन्छ भने छेपी, हाम्रोतिर छ्यापी भन्छ, छ्यापीको अचार। पुरा आँखा पोल्छ यसले चाहिँ, अब खाँदा मुख पनि पोल्नेवाला छ। हामी चाहिँ खाजा खान लाग्यौँ है त गाइज, तपाईँहरू लिइसक्नुभयो होला। सेतो आलु, यो सबसे टेस्टी आलु भनेको यो सेतो आलु हुन्छ। यहाँ धेरै प्रजातिको आलु छ।
चाहिँ कस्तो दामी।
यो काटेको आएछ, यो चाहिँ ल्वाङफुले भन्छ।
अनि यो चाहिँ कस्तो, यो पनि सेतै हो,
जता मिठो त्यतै आँखा, जता मिठो त्यतै आँखा। यो अर्कै क्वालिटीको, त्योवाला तिमी खाऊ त मिठो हुन्छ।
तातो हो, भर्खर उतारेको।
मैले बिहान जुन आलु खाएको, ए आलु खनेको भिडियो हजुरहरूलाई राखेको थिएँ नि गाइज, त्यहाँदेखि यता चाहिँ मेरो समस्या के छ भने करेन्ट छैन, बत्ती छैन। अनि यो मैले दिउँसो नास्ता खाएको भिडियो अलिकति लिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यसो अलिकति ब्याट्री बचाएर राखेको थिएँ। अब यो कति बेला सक्छ थाहै हुँदैन, अनि गाह्रो भइरहेछ। साथीहरूको कसैको भिडियो पनि मैले चलाइदिनु पाएको छुइनँ। हाम्रो दुई ठाउँको बत्ती बिग्रेको छ अरे भन्ने सूचना चाहिँ पाइयो। अब तै आउँछ होला, 3-4 बजी आयो भने पनि साथीहरूको भिडियो म चालु गरिहाल्छु।
भरे बा आउँछ।
खायौँ ल।
म चाहिँ बिस्तारै गर्छु, तातो भयो।
धमाकेदार चाउचाउको सुप र आलु तपाईँहरू पनि खानुभएको छ कि छैन? खानुहोस् ल, साह्रै राम्रो हुन्छ।
मलाई चाहिँ यसरी मात्रै खानु मिठो लाग्छ कि, चाउचाउमा चाहिँ आलु हालेको चाहिँ मिठो लाग्छ।
ए मिठो लाग्दैन?
सर्किन्छ, बिस्तारै खानुपर्छ।
सरी, हातले। गाइसहरू, मैले चाहिँ खाएँ ल।
Very nice. उहिले भेरी नाइस भनेको अरे, फेरि आइस भनेको सुनेर खेदायो कि कसो अरे त्यस्तै। कस्तो मिठो क्या, ताजा ताजा आलु। बिस्तारै खाए नानी, पुरा सर्किँदैछ।
यो त
यो अहिलेको यो चाउचाउको नाम त के पो नानी?
स्पाइसी।
अँ, यो वाला चाउचाउ चाहिँ मसला पनि पिरो पाउने।
सस त्यस्तै।
मिठो एकदम। साथीहरू टाढो टाढो हुनुहुन्छ, के गर्नु है, सँगै बसेर यसो खान त हुन्थ्यो। अरू केही दिन खान नसके पनि यो आलु त दिन सक्ने थिएँ होला हजुरहरूलाई, नजिक हुनुभएको भए त। के गर्नु, यस्तै छ टाढो। टाढा टाढाको साथीहरू बनिनु भएको छ, खुसी लाग्छ।
यताको हाल खबरहरू चिन्न सकिन्छ नि त नि।
यसपालि चाहिँ आलुको भाउ डेन्जर चर्किन्छ होला जस्तो लागेको छ, किनकि आलु फलेन लेखमा जहीँ तहीँ। हेर्दै जाउँ। के छ हौ?
के
कपाल लामो छ मेरो छोरीको, मेरो चाहिँ कहाँपट्टि गएको गुन्द्रुक जस्तो छ। धन्न मेरो छोरा र छोरीको चाहिँ गुन्द्रुक मेरोपट्टि केस गएन।
कुन सुनेको?
कान्छी फुपूपट्टि केस गएको मेरो छोरीको पक्कै पनि। मेरो नन्द कान्छीको साह्रै लामो के कपाल, तर अहिले चाहिँ अब झरेर बिचराको। पहिला म सुरुमा बिहे भएर आउँदाखेरि त कपालहरू कस्तो, मान्छे पनि राम्री, कपाल पनि लामो कि गाइस। अनि लामो कपालले छोरी मान्छेलाई सुहाउँछ नि त, सुहाउनु त। तर मैले चाहिँ धेरै भयो कपाल नकाटेको, नभए त इलाम झर्दै पछि त्यो स्टेप कट प्रायः काट्थेँ, छिटो छिटो बान्यो यहाँ माथि अनि कुद्यो, सजिलो के, यस्तो डल्लो नै पार्थिनँ। अहिले चाहिँ त्यो एउटा एउटा धोका हुँदो रहेछ कि साकेला नाच्दाखेरि चाहिँ के भन्छ लाछा नै नअडिने, अनि मैले पाल्नु थालेको, नभए त खालि काटी पठाउँथेँ, खालि काटी पठाउँथेँ। झापा झऱ्यो काट्यो, इलाम गयो काट्यो।
मलाई पनि काटिदिनु झापा।
थ्रेडिङ सेडिङ चाहिँ कहिले कहिले गरिनँ है मैले। अब यहाँ परेर भुत्ला भए पो थ्रेडिङ गर्नु।
मेरो पनि छैन परेला। मम्मी।
कोइला दलौँ ल, कोइला दल्नुपर्छ नि, इकु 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 गर्नुपर्छ। इकु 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 पिताङले पनि संसार खाँड्यो एकचोटि त। साह्रै हेर्थ्यौँ हामी टिभीमा, साह्रै हेर्थ्यौँ।
त्यो अहिले पनि होला नि युट्युबतिर।
छ नि, सर्च गरेर हेऱ्यो भने।
सर्च गर्नै आउँदैन।
किन आउँदैन हौ, लास्टै हँसाउने हौ, राम्रो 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 राम्रो।
मैले पनि एक दुईचोटि हेरेको थिएँ।
इकु पिताङ। आम्मामामा, अचार छ पिरो, चाउचाउ छ पिरो, मुखमा घाउ आएको छ र पनि खाएको छ, यो के होला? मेरो ब्याट्री अब सिद्धिन्छ होला यो भिडियो इन्ड नगरिकन सिद्धियो भने त।
यसको यसको सुप चाहिँ दामी छ। पिरो पनि मिठो छ।
राति दुई तिनचोटि ट्राई बत्ती बनाउनुकै लागि रहेछ। झिप्लिक झिप्लिक गर्दै थियो, म त आउँछ ल भनेर वास्तै नगरी एकछिन लाइभमा पनि पसियो, गफगाफ पनि गरियो। त्यहाँदेखि त धन्न धन्न भिडियो चाहिँ अपलोड गरिहालेछु, थम्बनेल लगाएकै छैन। भरे 5 बजीसम्म बत्ती आएन भने चाहिँ हजुरहरूमाझ मेरो भिडियो कस्तो खालको आउँछ भने थम्बनेल बेगारको। हिजो म थम्बनेलै लाइनँ क्या, लालकान्छी सिरियल हेर्दै हेर्दै थम्बनेल लाउनु बिर्सिएको, ब्याट्री पनि चिलिम फर्क्यो।
कति चस्छ हौ तपाईँकोमा?
अर्कोमा
ठुलो मोबाइलमा
त्यो सधैँ युट्युब चलाउनेमा 13% छ, रातो ब्याट्री देखाइरहेको छ। अनि यसमा कति थियो? यो अहिले भिडियो गर्दै गरेको त फाल्टै फाल्टै मोबाइल हो,
32 थियो, अहिले 30 भयो होला। मेरोमा त 27 मात्रै छ, तर तपाईँको भन्दा धेरै छ।
सबैमा ब्याट्री चिलिम।
मेरो त वास्तै गरेन नि हौ।
पापा
यस्तोमा जुगा
जुगा ढाडिरहेको छ पापा नादीमा। गाइस, मेरो श्रीमानलाई चाहिँ जुगाले खाएको पनि चाल नपाउनु भएको, यस्तोमा ढाडिराखेको कत्रो पोका। मैले पो देखेँ,
मैले पनि देखेँ, यसरी फर्किनु
देख्यो जुगा ठाउँ ठाउँ छ, कुकुरहरूले ल्याउँछ कि,
निकाल्नु भएछ।
कुकुर जङ्गल कुद्छ, जुगा ल्याइहाल्छ। मेरो मम्मीले आमाले पो हँसाउँदै हुनुहुन्थ्यो गाइस, ज्वाइँलाई पनि भिडियोमा ल्याउनु छैन भन्दै हँसाउनुहुन्छ। त्यसले गर्नु
यो सेतो आलु त साह्रै मिठो छ।
मम्मी
मलाई चाहिँ यसरी छुट्टै छुट्टै खानु मात्रै मिठो लाग्छ। ए चोबाएर खाने कस्तो हुन्छ,
नाकमा पसिनै आयो। अचार चाहिँ यस्तो स्पाइसी धमाकेदार हो रहा है। अब यस्तै कन्टेन्टको भिडियो त हजुरहरूमाझ ल्याउनु होला नि। पहिले आलु खाएको।
कहिले चटपटे खाएको।
हामी विवाहित महिलाहरू अब प्राय आफ्नो घर व्यवहार छोडेर पनि कतै फुत्तै कन्टेन्टको लागि चाहिँ जानु पनि भ्याइँदैन। अब यसो पैसा छ भने त जानु पनि भ्याइन्थ्यो होला। प्रथम कुरा चाहिँ त्यही पैसाकै खाँचो हुन्छ नि त मान्छेलाई, जो कोहीलाई पनि। ए त्यस्तो पैसाको पछाडि दौडिन्छ मान्छे भन्छन् नि, तर त्यो कुरा चाहिँ साह्रै गलत पनि हो। अब पैसा छैन भने केही हुनेवाला छैन। अहिले साह्रो गाह्रो रोग लाग्यो भने पैसा छैन भने त्यहीँ ओछ्यानमा कुहिनु पनि बेर लाग्दैन होइन। अनि पैसा भनेको अब पैसै हो, त्यो बुझाइ भनेको आफ्नो आफ्नो ठाउँमा हुन्छ मान्छेको होइन। अब हिउँदो लागेपछि चाहिँ जानुपर्छ होला कतै कतै डुल्नु, कन्टेन्ट खोज्दै। आमामामा यता चाउचाउ पिरो छ, फेरि आँखा चाहिँ जान्छ अचारमै, अचार मिठो। मेरो छोरी पनि दिनदिनै मै जत्रो भइसक्यो। मम्मीसँग यसरी मुकबाङ गर्नु रहर गर्छ। स्कुल जान थालेपछि त म एक्लै होला, स्कुल छुट्टी भइन्जेल मात्रै हो।
अब त आइतबार पनि छुट्टी दिँदैन होला। आइतबार छुट्टी दिएको भए त राम्रो हो नि,
कसरी राम्रो
रेस्ट गर्नु पाइन्छ नि त।
त्यसरी बुझ्ने नै होइन नि, पढाइ भनेको पढाइ हो। छुट्टी भएपछि त अनि यता आफ्नो पढाइमा घाटा, उता
मम्मीको स्किन कस्तो देखिन्छ
कर्मचारीहरूलाई चाहिँ अनि अलिक फाइदा हुँदैन।
गोरोहरूलाई चाहिँ।
टिचरहरू भए विभिन्न ठाउँमा कर्मचारी भनेपछि बुझ न
ओ कसो भक्त आन्टीको श्रीमानको नाम त
सर, मेरो कपाल ज्याङठ्याङ ठ्याङ देखेर कस्तो निक्लिनु हुँदैछ मम्मी भनेको। म यस्तै हो बुढी मान्छेलाई किन राम्रो चाहियो।
होइन हौ, तपाईँको स्किन हेर्नु न कस्तो के पो हुन्छ, टल्किँदैछ।
ए कस्तो रातो के भयो?
टल्किँदैछ हौ। मेरो अनुहार कति सेतो देखिँदैछ। मलाई हाँस।
छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले पो भयो कि क्या हो? त्यो गीत सुनेको?
अलिकति हालेको न हौ।
त्यो साह्रै पहिला चलेको गीत हो।
मेरो गाला कसरी रातो भयो?
यमी। मेरो बुढा चाहिँ परबाट हेर्दै हाँस्दै हुनुहुन्छ। किन हाँस्नुभएको? आउनु यहाँ, पापालाई पनि बिचमा राख्नुपर्छ। त्यही हो, भुँडी अघायो सुर्ता हरायो। गाइज, आजको भिडियो भ्लग भनेको मेरो त्यस्तै यस्तै बिहानको हल्का फुल्का हामी बुढाबुढी दुई बुढाबुढी आलु खनेको लिएको थिएँ। अनि त्यहाँदेखि यो पनि आमामा उता हेर त नानी, 20 मिनटको भइसकेछ। अब यसलाई काटछाट गर्दा ओर्दा त्यही हो। अनि भोलि के कस्तो हुन्छ अर्ग्यानिक भिडियोसहित पक्कै पनि उपस्थित हुन्छु होला। अहिलेलाई चाहिँ छुटौँ। आजको दिन शुभ शुभ रहोस् हजुरहरूको। छिटै मेरो भ्लगलाई चाहिँ अब यहीँ समाप्त इन्ड गरेँ होइन। मेरो चाहिँ ब्याट्रीकै मेन समस्या भनेको चाहिँ करेन्ट छैन र ब्याट्रीको समस्या छ। यो कुरा चाहिँ तपाईँहरूले पक्कै बुझ्नुहुनेछ भन्दै ओके।
बाई।